दुर्गा न्यौपाने, हरि न्यौपाने, है विष्णु न्यौपाने, अब उहाँहरू पनि आज हामीले बोलाउनलाई कन्जुसाइ गऱ्यौँ कि आइपुग्नु सक्नु भएन। वास्तवमा आगोदेखि चाहिँ एउटा सङ्कल्प के गरौँ भने नि, हो अर्को नाम न्यौपानेको लागि गर्ने मान्छे, अब मैले सांसद भयो हुनुभयो, ठुलो भयो हुनुभयो भनेर भनेको होइन, तर उहाँको मनोवृत्ति, उहाँको भावनालाई बुझेर म भन्दैछु कि हाम्रो सुनिल न्यौपाने अहिले जो सांसद हुनुहुन्छ है, उहाँ पनि न्यौपानेको लागि गर्न तयार हुनुहुन्छ भने जो हामी भुइँका मान्छे छौँ अथवा भुइँबाट उठेका मान्छे छौँ, न्यौपानेहरूको पनि राजगद्दीबाट निस्केका न्यौपानेहरू छैन, सबै अधिकांश भुइँकै मान्छे हौँ। चाहे हरि न्यौपाने भन्नुहोस्, चाहे दुर्गा भन्नुहोस्, चाहे सुनिल न्यौपाने भन्नुहोस्, चाहे किरण केसीको कुरा नाम कसले लियो, किरण केसीले पनि त्यत्तिकै दाजु भन्नुहोस् म न्यौपानेको लागि के गर्नु पऱ्यो म गर्न तयार छु। त्यस्ता मान्छेहरू पनि यहाँ हामीसँग हुनुहुन्छ है। अब विशेष परिस्थितिले हामीले सबैलाई आज निम्ता गर्न सकेनौँ होला, त्यो हाम्रो कमी कमजोरी भयो होला, त्यसको लागि फेरि माफी माग्दै है धेरै समय नलिउँ भन्ने कुरा पनि आइरहेछ, सायद अर्को कार्यक्रम पनि यहाँ चलिरहेको होला जस्तो लाग्छ। त्यसमा आज चाहिँ म प्रमुख अतिथिको मन्तव्यबाट यिनै कुराहरू यहाँहरू समक्ष राख्दै बिदा हुन्छु। जय कौडिन्य गोत्र, जय के अरे हाम्रो होइन योगमाया।
धन्यवाद। यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि संस्थापक अध्यक्ष माधव न्यौपानेज्यू। म कहाँ एउटा सूचना आएको छ। हिमवत कला साहित्य संस्कृति सम्मेलन 2081 चैत्र 1 देखि 3 गतेसम्म चलिरहेको छ राष्ट्रिय सभागृहमा, समय 10:30 बजेबाट। यो चाहिँ मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आयोजना गरेको छ। त्यहाँ उपस्थिति हुन इच्छुक महानुभावहरूले पनि त्यहाँ जान सकिन्छ भन्ने एउटा सूचना आएको छ। यसै गरी अहिले हामीले कार्यक्रम गरिरहँदा हुन त प्रमुख अतिथिज्यूले सम्पन्न भइसक्यो भन्नुभयो, तापनि हामी विधिवत अगाडि बढ्नुपर्ने हुन्छ। अघि संस्थाका महासचिव, कोषाध्यक्ष, अध्यक्षज्यूको प्रतिवेदनलाई पास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा यहाँहरूका कुनै जिज्ञासा छन् भने जिज्ञासा राख्नका लागि कृपया हात उठाइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। यदि छैन भने समर्थन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यो हुँदाहुँदै भएका निर्णयलाई माइन्युट गर्ने व्यक्तित्वको आवश्यकता पर्छ। मैले अब सबै चिनेका नचिनेका भन्दा पनि माइन्युट गरिसकेपछि त्यो माइन्युट हुबहु पढेर माइन्युटमा हस्ताक्षर गर्नका लागि पनि नजिकका मान्छे राख्नलाई जरुरी छ। तसर्थ म नाम यहाँ वाचन गर्न गइरहेको छु, कृपया हुनुहुन्छ भने उठिदिनु होला, हुनुहुन्न भने पनि म उहाँहरूलाई जानकारी गराउँछु। यो माइन्युटमा प्रमाणित गर्ने काम यहाँहरूको हुनेछ। खेमप्रसाद शर्मा न्यौपाने, सविता घिमिरे न्यौपाने, मोतीराम न्यौपाने, अर्जुन न्यौपाने, सरिता थपलिया न्यौपाने, भावुकराज न्यौपाने र रोशन न्यौपानेलाई यो जिम्मेवारी दिएको छ। कृपया यहाँले यो माइन्युटमा हस्ताक्षर गर्नुहुनेछ। यति भन्दै आज यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू एवं आजीवन सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्नु पूर्व कविताबाट सुरुवात गरिएको कार्यक्रम कविता वाचन एउटा गर्नका लागि एकेएन गोकर्णलाई 2 मिनटको समय दिएर सभापतिज्यूबाट कार्यक्रम समापन गर्ने कार्यक्रम रहेको छ। तसर्थ कवि एकेएन गोकर्णलाई अनुरोध गर्दछु।
मञ्चासीन महानुभावहरूमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र दुई श्लोक कविता वाचन गरेर म बिदा भइहाल्छु। उद्घोषक ज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु। मैले सकिहालेँ, जम्मा दुई श्लोक हो। यो कविताको शीर्षक छ नेपाल भन्दा पर। सभापतिज्यूको आज्ञाले सुरु गरेँ। छन् उत्तुङ्ग सबै हिमालयहरू आकाशमा चम्किने, हाम्रा मध्य पहाड शैल हरिया छन् मासतिरै लम्किने, बस्छन् सम्भव सम्भव स्थल सदा।
रोजी त्यही उत्तर, दोस्रो स्वर्ग कतै म भेट्दिन सके नेपाल भन्दा पर। हो झैँ लाग्छ चिनी खुला बगरको सेतो सफा बालुवा, मेरै सुन्दर अङ्ग हुन् झिँगनुका हाँगा सबै पालुवा। आफै प्राश्निक बन्छु सोध्छु सबैलाई, आफै दिई उत्तर, दोस्रो स्वर्ग कतै म भेट्दिन सके नेपाल भन्दा पर, नेपाल भन्दा पर। धन्यवाद, जय नेपाल।
धन्यवाद एकेएन गोगनेलाई। अब यो कार्यक्रमको सभापति दिज्यूलाई यो सभा सम्पन्न भएको धन्यवाद सहित सभा सम्पन्न गरिदिन अनुरोध गर्दै, मैले बोल्ने क्रममा कुनै अप्ठ्याराहरू शब्द परेका भए क्षमा माग्दै यो कार्यक्रमबाट म पनि बिट मार्ने अनुमति माग्दछु। जय न्यौपाने, जय कौडिन्य।
जय कौडिन्य।
ल, सर्वप्रथम यहाँहरूलाई समयको पाबन्दीले गर्दाखेरि एकदमै हामी अलिक कार्यक्रम सुरु गर्न ढिलो भयो, त्यसैले अहिले हामी एकदम टाइट पोजिसनमा छौँ। म पनि अलिकति के बोलौँ भन्दै थिएँ, त्यो पनि मेरो चाहिँ समयले गर्दा भ्याइएन। हाम्रो चितवनदेखि पाल्नुहुने कल्याण समाजका अध्यक्ष लगायत उहाँको टिम ऋषिजी, महासचिव, उपाध्यक्षज्यूहरू बिहान 4 बजे उठेर हिँड्नुभयो, अब घरै पुग्छु भन्नुहुन्छ। सबैभन्दा दुःख उहाँहरूलाई हामीले दियौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामीले चाहिँ बुटोलवाला पनि आउनुहुन्छ र एउटा चाहिँ यो साझा मञ्चको घोषणा गर्ने भन्ने हाम्रो लक्ष्य थियो, त्यो उहाँहरू अनुपस्थित भएको कारणले हामीले यसलाई चाहिँ स्थगित गरेका छौँ र पछाडि चितवनमै आएर हामी यो कार्यक्रम चाहिँ पुरा गर्नेछौँ। यहाँहरूलाई चाहिँ अब खाजाको व्यवस्था गरेका छौँ हामीले, सबैले खाजा खाएर बिदा हुनुहोला। यहाँहरू सबैले उपस्थित भइदिएर समय दिनुभएकोमा आभार व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण बन्धुहरूलाई।